कहाँ हिँडेको? यो मान्छे चाहिँ
तिनजना चढाइँदैछ यार।
ट्याक्सी चढेर कहाँ जानु लाग्यो, कहाँ जानु लाग्यो ट्याक्सी चढेर?
एकछिन बहिनी।
कहाँ जानुभयो किरण दाई? कहाँ जानुभयो भनिदेऊ न। मामा कहाँ जानुभयो? हामी चाहिँ यहाँ बस पार्क जानु लागेको बजेकोमा। किरण दाई चाहिँ यहाँनिर हात मिलाउँदैछन् के अरे पुलिस अङ्कलहरूसँग।
कार्तिकमा लामिछाने सहित 12 जनालाई सङ्गठित अपराधमा पक्राउ गर्न अनुमति दिएको थियो।
यसले चाहिँ यहाँ भुजा लगाएर बजेलाई खुवाउन लाग्छ।
विमानस्थलबाट लामिछानेलाई सिधै भैरवामा लगेर जिल्ला प्रहरी कार्यालयमा राखिएको थियो। त्यसपछि जिल्ला सरकारी वकिलको कार्यालयमा बयानका लागि लगिएको थियो। मंगलबार उनको बयान नसकिएकाले रूपन्देहीमा राखिएको छ। मंगलबार पहिलो दिन साँझसम्मै सरकारी वकिलको कार्यालयमा बयान लिएको र नसकिएकाले बुधबार पुनः बयान लिने रूपन्देही प्रहरीले जनाएको छ।
काम गर्नुभयो बजेले,
बयान सकिएपछि मात्रै कास्की पठाइने रूपन्देही प्रहरीका प्रवक्ता प्रहरी परिसर बसन्त राईले जानकारी दिए।
एउटा एउटा दाना लैजाँदै दिँदै गरेछ क्या।
बुटवल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेको नाममा 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा रकम पुगेको विषयमा अनुसन्धानका लागि कास्कीबाट मंगलबार रूपन्देही लगिएको हो।
फेरि आए कम कम गर्दै झारी पठायो, कम कम गरेको झऱ्यो। अर्को टिप नि त, अर्को अर्को झरेर त त्यो होइन, अर्को भाँडाको
कास्कीको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका उनीमाथि अनुसन्धान जारी छ। सोही क्रममा रूपन्देहीमा समेत भदैनी परेपछि मंगलबार पक्राउ पर्ची समेत जारी भएको थियो।
हेर त झन् त्यही टिपेर लैजान्छ भाँडाको टिप भने।
लामिछानेलाई रूपन्देही लगिएपछि सहकारी पीडित र रास्वपाका कार्यकर्ताहरूले मंगलबार छुट्टा छुट्टै प्रदर्शन समेत गरेका थिए।
यहाँ बजेलाई भुजा दिँदै काम काम बजेले काम गर्नुभयो।
सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको रकम अपचलनमा अनुसन्धान चलिरहँदा अदालतको गतिविधि विरुद्ध।
ड्युटी लागेछ यसले। ल हिँडे हिँडे कता हिँडे। हेलो एभ्रिवान, नमस्ते छोरले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। हामी चाहिँ यहाँ बजेको घरमा आएर नि फर्किन लागेको है। आउँदा चाहिँ अलिअलि सामान थियो, त्यही भएर हामी किरण दाईको ट्याक्सीमा आयौँ। अनि जाँदा चाहिँ अब बाबुले नि हिँड्ने रहर गर्छ, त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै हिँडेर जानु लागेको। के गर्नु साथीहरू, माइला भएन भने हिँड्न पर्छ, खुट्टाले हिँड्न पर्छ, नभए त स्कुटरमा बाइकमा गुरुरुरु आउनु पाउँथ्यो। यो चाहिँ के को आवाज सुन्नुहुन्न यहाँ, घुरघुर जाऊँ कि बाबु, यताबाट जाने, यता गयो घुरघुर, यता गयो। हामी चाहिँ यहाँ बजेको घरबाट निस्केको। हेलो बाबु, यसलाई चाहिँ मैले हिँडाउँदै लैजान्छु भनेको छु। अब हेरौँ है यसले कति बाटोसम्म हिँड्छ। अनि आधी बाटोमा हिँड्न के अरे नमानेर बुइ बुइ भन्न नि बेर लाउँदैन यसले। मैले भन्दै थिएँ नि यहाँ 2 मिनट नि नभएको बुइ गर्ने भनेर। यसलाई ऊ कुकुरी कहाँ गर्छ नि बाबु यहाँ है, 2 मिनट नि नभए यसले मलाई बोक्नु भनेर। ओहो यो नै नै मैले चाहिँ काठमाडौँबाट आएदेखि भिडियो बनाएको थिएन कि साथीहरू, यस्तो जाँगरै नचलेर है, अल्छी लागेर। अनि आज नि स्टार्ट त गरेको छु, अब हेरौँ के हुन्छ। के देख्यौ? हामी आमा छोराको छाया यस्तो बिजोग बनायो यसले। मेरो बाबु चाहिँ फेरि हिँड्यो। अब यहाँ अडिन्छ फेरि, यो खुट्टा अड्किन्छ बाबु। यसलाई चाहिँ यस्तो यस्तो जालीमा हिँड्न मन लाग्छ। गनायो बाबु, ढल गनायो। फेरि अड्क्यो। प्वालहरू जालीहरू त देख्नै हुन्न। बच्चाहरूको स्कुल छुट्टी हुने बेला भइरहेछ। यसले चाहिँ यहाँ परेवा देखेर रमाछ। ऊ फेरि खाल्टोमा, खाल्टो र त्यो नालीको त्यो जाली त देख्नै नहुने। फेस हिँड म आएको कि छैन भन्दै हेर्दै बेटी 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 समय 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 बाबु समय।
मम्मी यहाँ पिङ खेल्छस्? मम्मी कहाँ बसेछ यो मान्छे? मम्मी यता हेर, कहाँ बस्नुभएको यस्तरी? भुङ्ग होला नि। ल यता हेर्नुहोस् बाबु, यहाँ हेर्नु नि, यहाँ चाहिँ पिङ रहेछ क्या यो मेटल सपमा। रेस्ट गर्ने बेला भएको थियो है, हिँडेर हिँडेर यसलाई। यो चाहिँ भैरव टोल, हामी चाहिँ भैरव टोल हुँदै आएको। यहाँ चाहिँ मेटल सप छ। भुङ होला, सिधा बस न, नसमाई भन्ने क्या आज मैले यस्तो समाइदिएको त नसमाउ रे, एक्लै बस्छ अरे। अहिले त्यो नेप्टे नाक कच्याङ होला। औ हेलो, जाम है घर, जाम है, आऊ जाऊ। हेर त नजाने भन्छ। यहीँ बस्छौ त? ऊ दादासँग यहीँ बस्छौ? घर जाऊँ भनेको त नाइ भन्ने। जाऊँ है भो। हेर त यहीँ बस्छौ? ल अब यो बच्चाले यहीँनिर डेरा जमाउने भयो। यो केटा चाहिँ नजाने रे। यहाँ हेर न, यहाँ हेर बाबु, हेर यहाँ। ल साथीहरू, म नि पिङ खेलेर बसेको, यसलाई यहाँ राखिदिएको त जानै नमान्ने। हेर्नु त। औ सल्टी, सल्टी, जाने हो कि नजाने हो? नजाने रे। जाऊँ। ऊ हेर त, मलाई त ढकल्ने आज, एक्लै खेल्ने भन्ने। लु त नि, मेरो छोरा चाहिँ यहाँ भोटे दाइ देखेर तर्सेर बसेछ। भान्जा भन्नु क्या जहिले मेरो छोरालाई भान्जी भान्जी भन्ने हो दाइले। दाइ
भान्जी हो नि, भान्जी नि, भान्जी भान्जी हो, सानो भान्जी हो, सानो भान्जी हो है।
ऊ फेरि भान्जी रे। बा भुङ हुन्छ नउब्यौ।
अब लोट्नु त सानो भान्जी। बाबा छ नि, बाबा।
यो मान्छेलाई पिङमा राखिदिएको बल्ल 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 फगाएर ल्याएको छु, मान्दै नमानेर। बाबुले भर्खर के गरेको?
बाबा बाबा।
अहिले कसरी हिँडेको रे बाबु देखाइदेऊ न। अब एक्टिङ गर्छ यसले। अहिले कसरी हिँडेको रे बाबु? ए गर्दै हिँडेको, कसरी हिँडेको थियो रे अघि? के गर्छ यसले? ए हुन्न, आछि हो त्यो, हिँड अगाडि हिँड। के गरेर हिँडेको रे भर्खर? ऐ उठ्यो बस्यो ल उता।
The next day, the next day.
यो चाहिँ उठ्ने बित्तिकै यहाँ मलाई खोज्दै आएको। आछि कपाल त कपाल हल्लाइदेऊ त सानो। यो डुलुवा केटाले चाहिँ मलाई डुल्न हिँड हिँड भनेर यहाँ सुन्यौ, डुल्न आएको। घाम लागेको छैन साथीहरू, यता त्यस्तो छ है, जाडो सुरु भयो। प्रिन्स के के पढेर आयो? हेर त, ऊ प्रिन्स दादा त कक गरेर आउनु भएछ।
चिया पर्छ भनेर।
बाबु के हो?
त्यो ढोका छ नि त अर्को आमा आउनु,
ए मेरो चप्पल अड्के रहेछ। बाबु
अर्को आमा आउनु भयो।
उताबाट आइज है, उताबाट उताबाट आइज।
ठिक छ।
के हो बाबु? पप्पी
नानी सुत्दै गएर मात्रै देखेँ
मार्देलास् काचाकुचुक पारेर। होइन त बाबु नि हाँसेछ अझ। नगर बाबु, आया हुन्छ नि त्यसलाई, अप्ठ्यारो हुन्छ, आया हुन्छ। गर्छ,
आयो भयो पप्पीलाई, पप्पीलाई आयो, पप्पी रोयो।
आया भयो। ए यो स्कुल नगएको हो?
ए स्कुल जानु क्या
यो के हो, चिसो कि सुकेको?
खै यो स्कुल नजानेलाई देखाइदिउँ।
नभएको भनेर
बाबु नानी च्यापे जस्तो च्यापेर बसेछ है।
हेर्नु त, चिसो होला त्यसलाई, नानी च्यापेछ
यो त यही भुइँमा सुत्ने बानी हो त क्या, कार्पेटतिर।
ए आज हेर्ने ल, ठाँ परेर अर्को म हेर्ने के किन हो
कसले?
रियालले के
रियानले
आनन्दले म हेरेर बसेछ।
कसैको घरमा बाख्रा चराउनु छ भने यहाँनिर स्टाफ छ, यहाँ स्टाफ छ, सम्पर्क गर्नु होला। यो चाहिँ स्कुल जाँदैन रे, अब बाख्रा गोठालो, कुखुरा गोठालो, कुकुरको गोठालो, भैँसी चराउने, घाँस काट्ने गर्छ रे।
त्यसरी उठेर सुताएको मुन्टो।
नदिने भाइ, ए गर्दै रुन्छ कि छिटो।
दादा दिनुहोस् भन न।
भाइ ए गर्दै रुन्छ छिटो, ल देऊ न, ल छिटो, ल फाली फाली गरेर खेल्ने के, ल छिटो फाली फाली गर्ने के। हँ किन फाली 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 फाली, ल आयो, ल भाइलाई गुर्काइदिउ न, यसो इसर गुर्काइदेऊ न।
बाबु हामी आमा छोरा चाहिँ डुल्न निस्केको। निकै दिन भयो भ्लग पनि नबनाएको, भिडियो नि नबनाएको। यस्तै छ साथीहरू, साह्रै अल्छी लाग्यो कि जाँगरै चलेन। ए दुली दुली जाने रे यो केटा चाहिँ। यसले चाहिँ ऊ ऊ गरेर के हेरेछ बाबु? नो अझै हाउ गरिदिन्छ। यहाँ चाहिँ टोयलेट बाथरुम रेनोभेसनको काम चाहिँ हुँदैछ। यस्तो छ भद्रगोल। टाढा। यहाँ चाहिँ टोयलेट बाथरुम रेनोभेसनको काम हुँदैछ। यस्तो छ अहिलेको अवस्था। अब यो राम्रो भएपछि कस्तो हुन्छ त्यसको लागि प्रतीक्षा गर्नुहोस्। यो चाहिँ ठेकदार हो है। यो चाहिँ ठेकदार हो है, यो काम गर्नेको ठेकदार हो। यो चाहिँ अवलोकन गर्दैछ कस्तो काम भएछ भनेर। हजुर, तिमी ठेकदार होइन हौ? होइन,
बाल काट्यो भने त कस्तो देखिला नि त।
तिमी अस्ति देख्ला नि बाल काट्यो भने।
यस्तो।
उयो गर्छ ल, त्यसो नगर, बल्ल बल्लको मोबाइल।
त्यो खसे त नयाँ आउँथ्यो भन्ने भएको थियो होला बिचरालाई। यो तिनजनाले के टिप्ने होला त्यहाँ? च्याउ च्याउ टिप्न लाग्यो जस्तो छ।
म त कहाँ रहेछु र।
तिनजना मिलेर यहाँ च्याउ
यो के अरे, अभिषेकको गर्लफ्रेन्डको बारेमा कुरा गर्दैछ क्या हामी यहाँ।
छ त। यो भाइको गर्लफ्रेन्ड मैले देखेको छु, टिकटकमा आउँछ है।
गाउँमा भिडियो बनाएर अहिले बनाउने
यसलाई नि घत लागेछ, यसलाई नि घत लागेछ। इहि हजुर, के भयो त?
देखेँ होला नि नि।
भिडियो बनायो नि, मेरो भिडियो कसैले त हेर्दैन।
अभिषेक रियानले नि तिम्रो गर्लफ्रेन्ड देखेदेखि त्यो चिनेको कि।
मैले देखाइदिन्थेँ अस्ति न भने।
योमा छिर्छ नि गमला।